वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सबैको होस् कल्याण, सबै होन् सदा सुखी, सबै निरोगी भइराखुन्, नहुन् दुखी यहाँ जन। अकारण करुणा वरुणालय श्मशान बिहारी व्याघ्राम्बरधारी भूत भावन पतित पावन अधम उदाहरण श्री उमा महेश्वर प्रभुको वाङ्मय प्रतिमूर्ति श्री शिव महापुराण जनक जानकी बुद्ध पराशर श्रृंगी मार्कण्डेय वशिष्ठ विश्वामित्र समीक विभाण्डक कश्यप पुलत्स्य पुलह प्रभृति महापुरुषहरूको माता पार्वतीको जन्म कर्म तपोभूमि शिव पार्वतीको देश देवदेश धरतीको स्वर्ग भूमि पवित्र देश नेपाल शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थलीदेखि नजिक माता तिलोत्तमाको सान्निध्यमा श्री राष्ट्रदेव पशुपतिनाथ भगवानको श्री पशुपतिनाथ मन्दिरको प्राङ्गणमा श्रृंगेश्वर धाममा अवस्थित भएर शिवरात्रिको पावन अवसरमा यो श्री शिव महापुराणका पावन रसमय कथाहरू श्रवण गर्ने सुयोग हामीलाई प्राप्त भएको छ। यस अनुष्ठानमा आवाहित हाम्रा पूज्य देववृन्द, ऋषिवृन्द, हामीहरू सबैका आदरणीय पितृसत्तालाई पनि नमन। प्राण प्रतिष्ठा हुँदै गरेका आराध्य देव भगवान पशुपतिनाथको चरण कमलमा नमन। विघ्नभञ्जन गणनाथको चरण कमलमा प्रणाम। करुणामयी माता जगत जननी माता भवानी मा पराम्बा आदिशक्ति भगवतीको चरणमा प्रणाम। यो महान यज्ञमा जो आचार्य गुरुवर्ग ब्राह्मणहरू हुनुहुन्छ उहाँहरूलाई प्रणाम। समितिका अति आदरणीय महानुभावहरू, आमा बाबाहरू, कलाकार दाजुहरू, समुपस्थित प्रभु चरणानुरागी मातृशक्ति तथा भक्त सज्जन महानुभावहरू, हर हर महादेव। जसले यो धामको लागि यति ठूलो समर्पण गर्नुभएको छ। लक्ष्मी नारायणकै सेविका हो। नारायणबाट हटाएर अलग्गै राख्यो भने त्यो बेला लक्ष्मी उल्लु चढेर बस्छन्, उनको वाहन उल्लु हुन्छ। नारायणसँग राख्यो भने उनको वाहन फेरि गरुड हुन्छ। नारायणबाट अलग हुँदाखेरि यात्रा गर्दाखेरि लक्ष्मी के चढ्छन्? आफ्नो वाहन उल्लु। उल्लुले देख्दैन, उल्लुले देख्दैन। त्यसैले नारायणको सेवामा, भगवानको सेवामा धनलाई लक्ष्मीलाई लगाइएन भने त्यो बेला लक्ष्मी कस्तो अवस्थामा बस्छन्? उल्लुमाथि। त्यसैले मान्छेलाई पनि अन्धो बनाइदिन्छ धनले। जो विनम्र भएर भगवानको सेवा गर्छन्, आफ्नो कमाईलाई प्रभुको प्रसाद सम्झेर प्रभुलाई सेवा गरेर मात्रै ग्रहण गर्छन्, ती व्यक्तिहरूलाई सदैव नारायणको कृपा वर्षिरहन्छ। लक्ष्मी पनि खुसी हुन्छन्। आफ्नो पतिसँग छुटाएर एक्लै राख्दाखेरि लक्ष्मीलाई पनि खुसी लाग्दैन। लक्ष्मी स्थिर भएर बस्ने हो भने पति पत्नीलाई अलग राखिदिनु भयो भने तिनीहरू धेरै स्थिर भएर दुइटै बस्दैनन्। सँगै राखिदिनु भयो भने लामो समय पनि स्थिर भएर बस्न सक्छन्। त्यसैले लक्ष्मीलाई नारायणको सेवामा लगाउने। केमा लगाउने? नारायणको सेवामा। यो धाममा बहुत पवित्र संकल्प जागेको छ।
त्यो संकल्प के भने यहाँ एउटा हाम्रा आदरणीय ज्येष्ठजनहरू, ज्येष्ठ नागरिकहरूलाई एउटा सुन्दर भूमि ज्येष्ठ नागरिक मिलन केन्द्रको निर्माण गर्ने र साना साना बालकहरू सानैदेखि नै देवता जस्ता बनुन्, हाम्रो पूर्वीय सभ्यता र संस्कृतिबाट अनुप्राणित बनुन् भनेर उनीहरूका लागि सुन्दर गुरुकुलको कल्पना छ यहाँ। यस्तो कार्यमा जसले जति सहयोग गर्न सक्नुहुन्छ त्यो प्रत्येक व्यक्तिहरू वास्तवमै धन्यवादका पात्र हुन्। कसैले अरूले नदेखिकनै मकै रोप्यो भने देखे पनि नदेखे पनि फल फल्ने बेलामा, उम्रिने बेलामा हैन मकै नै उम्रिन्छ। त सत्कर्म, धर्म, सेवा, उपकार, दान, मंगल कार्य, हितकारी कर्म जसरी गरे पनि त्यसको फल चाहिँ के हुन्छ? शुभ नै हुन्छ, मंगल नै हुन्छ। अशुभ कर्म गरेर अशुभ फल हुन्छ, शुभ कर्म गरेर शुभ फल हुन्छ। आजभोलि शुभकामना भन्ने चलन छ। शुभकामना भन्ने शब्द तब मात्रै चरितार्थ हुन्छ जब हामीले शुभ कार्य गर्छौं। शुभ कार्य नगर्नेलाई अरूहरूले जो शुभकामना गर्दछन्, किनकि शुभ फल शुभकामनाको फल हुँदैन, शुभ कर्मको फल हुन्छ। के को फल हुन्छ? शुभ कर्मको फल हुन्छ। त्यसैले शुभ कर्म गर्नेलाई शुभकामनाको फल प्राप्त हुन्छ, शुभ कर्म नगर्नेलाई शुभकामनाको फल प्राप्त हुँदैन। हर हर महादेव। आज उच्च स्वरले हर हर महादेव,
हर महादेव,
घर घर महादेव, शिव परिवार बनाउने भने त हैन।
घर घर महादेव।
यो महायज्ञ भित्रै हामीले घरलाई शिव परिवार जस्तो बनाइसक्छौं। आफै विचार गर्नु, शिवको जस्तै परिवार बनाउन के के गर्न पर्ला, कुन कुन चिज बनायो भने, के के चिज सुधार गर्यो भने शिवजीको जस्तै परिवार बन्ला, आदर्श परिवार। त्यो कुरा हामीले विचार गर्नुपर्छ। मिलन आमा समूहहरू आफ्नो ब्यानर सहित ठूलो संख्यामा उपस्थित हुनुभएको छ। त्यो मिलन आमा समूह सबैलाई मिलन, सबैलाई जोड्नमा, एकताको सूत्रमा बाँधने मिलन आमा समूह। अझै म जसको घरमा बसेको छु, हाम्रो आदरणीय आमा पनि अगाडिबाटै समातेर आउनु भएको छ। उहाँहरूको सम्मानमा एकपालि यहाँहरूले जोरदार ताली बजाइदिनुहोस् त, अलि जोडले हो। शिव र सतीको चरित्र सुनेका थियौं, आज शिव र पार्वतीको चरित्र। भगवान शंकरले पार्वतीबाट कुनै पनि सन्तान जन्म दिनु भएन, सतीबाट पनि जन्मेन, कुमार पनि अर्कैले जन्माएको हो। गणेशलाई माताले मानसिक रूपमा आफ्नो आध्यात्मिक तपोबलबाट सृजना गरेको हो। जसरी लौकिक रूपमा प्राणीहरूको जन्म हुन्छ, त्यो विधिबाट माता पार्वतीबाट सन्तान जन्मेका छैनन्। देवतत्वलाई अहिले हामी पार्वती मात्र होइन, पार्वतीको आमा पनि अयोनिजा हो, मेना पनि भनेको गर्भबाट जन्मिएको होइन। यसको कथा पनि हामी सुन्दैछौँ। अब हामी कथामा प्रवेश गर्नुभन्दा अगाडि केही बेर श्री राधारानीको नामको कीर्तन, माता पार्वतीको नामको कीर्तन गरौँ, भगवान शंकरको नाम, प्रभु गोविन्दको कीर्तन गरौँ। सबैले ताली बजाएर मेरो पछि पछि भन्नु होला है त। राधा रमण हरि बोल, जय जय गौरी रमण भोलेनाथ, जय जय राधा रमण
हरि बोल, जय जय गौरी रमण भोलेनाथ, जय जय गौरी रमण भोलेनाथ, जय जय गौरी रमण भोलेनाथ। जय भोले हरि बोल।
सबैले ताली बजाउँदै है, ताली बजाउँदा आफ्नो स्वास्थ्य राम्रो हुन्छ।
राधा रमण जय जय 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 गौरी रमण जय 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 गौरी रमण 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 भोलेनाथ जय जय गौरी रमण भोलेनाथ जय जय गौरी रमण भोलेनाथ जय जय गौरी रमण भोलेनाथ। श्री राधे हरि बोल। श्री राधे। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, राधा रमण जय जय राधा रमण जय जय राधा रमण जय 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 राधा रमण जय जय राधा रमण जय जय राधा रमण जय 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 राधा रमण जय जय राधा रमण जय जय राधा रमण जय जय राधा रमण जय जय गौरी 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 जय जय गौरी रमण हरि बोल, जय जय गौरी रमण भोलेनाथ जय जय गौरी रमण भोलेनाथ जय जय गौरी रमण भोलेनाथ जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, राधा रमण हरि बोल, जय जय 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 राधा रमण जय जय राधा रमण जय जय राधा रमण जय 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 राधा रमण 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 जय जय राधा जय जय राधा रमण जय जय राधा। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राम राम हरे हरे, कृष्ण कृष्ण हरे हरे।
वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमः शिवाय।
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 श्री उमामहेश्वर भगवानको
जय हो।
ओम नमो शिवाय भन्छन्, त्यो नमो शिवाय होइन है। नमो नमो भगवते भन्दा चाहिँ पछाडि नमो दुई पटक भयो भने अगाडिकोमा नमो आउँछ, तर शिवाय पर छ भने कि शुद्ध दुईटा रूप हुन्छ शुद्ध।
एउटा नमः शिवाय यो पनि शुद्ध हो, विकल्पले विसर्ग पनि रहने, विकल्पले सकार मोटो सकार पनि आधा रहने हुनाले ओम नमः शिवाय, ध्यानले सुन्नुहोला, ओम नमः शिवाय यो पनि शुद्ध स्वरूप हो, ओम नमः शिवाय यो पनि शुद्ध स्वरूप हो। तर ओम नमो शिवाय होइन, फेरि शुद्ध उच्चारण। 5 अक्षरको मन्त्र छ, 5 लाख जप हुँदा नै सिद्धि मिल्छ। कति? हामीले संकल्प गर्यौं भने 5 लाख जप गर्न धेरै दिन लाग्दैन। हरेकलाई सिद्धिको चाहना छ, छैन त? हरेकलाई केही चमत्कार होस्, भगवानले विशेष मलाई दया गरून् चाहना छ। तर सानो प्रयोग, सजिलो प्रयोग, केही महिनामै सकिने प्रयोग हजुरहरूले नियममा बसेर ओम नमः शिवाय यो पञ्चाक्षरी मन्त्रलाई 5 लाख पुर्याउनुहोस्। एक माला जप गर्दा 1 मिनट लाग्छ। कति मिनट लाग्छ? एक मिनटमा 108 मन्त्र भइसक्छ। अब 100 माला गर्यो भने कति भयो? 1 लाख भइसक्यो होइन? कति? एकमा 100 भयो, 100मा कति भयो? 10,000 भयो। दिनमा 10,000 भयो मानौ भने 10 दिनमा 1 लाख भयो। 100 माला जप गर्न पनि कति बेर लाग्यो? 1.5 घण्टादेखि 2 घण्टा लाग्यो। 4 घण्टा गर्यो भने 20,000 भयो। यसरी हेरौँ न, केही दिनमै पुरा हुन सक्छ। तर एउटा कुरा, भगवान शंकरलाई खुसी गराउने हो भने संसारका सबै जीव जन्तुहरूमा उहाँलाई देख्नुहोस्, चराचुरुङ्गीमा देख्नुहोस्, उनीहरूलाई दानाहरू छरिदिनुहोस्, पानीमा माछाहरूलाई पनि खानेकुरा खुवाउनुहोस्, गाईहरूलाई, बाटोमा भएका जीव जन्तुलाई पनि माया गर्नुहोस्, सबैमा मेरो भगवान हुनुहुन्छ भनेर भावले सेवा गर्नुहोस्। बाटोमा हिँड्दा मबाट कुनै प्राणीहरू कुल्चिएर मर्छन् कि, तिनीहरूले जीवन मेरो कारणले बिताउनु पर्छ कि, उनीहरू आफ्नो परिवारबाट छुट्टिन्छन् कि, मेरो पाउमा दबिएर मर्दा उनले आफ्ना दाजुभाइ आमा बाबालाई भेट्न नपाउने पो हुन् कि, त्यो कुरा ख्याल गरिदिनु होला। सकिन्छ जति त्यति गरौँ। हुन त जानी नजानी पनि धेरै पाप भएको हुन्छ। मान्छेले के भन्छन् भने मन्दिर किन जाने हो, पाप गरे पो जाने हो र भन्छन्। पापको हिसाब गर्ने हो भने खाने घाँसमा यति पाप छ, यति अन्न यति दुःखले कमाइएको छ, यति हजारौं जीवहरूको हत्यापछि बल्ल त्यो अन्न बनेर आएको छ, हजारौं जीवहरूले दुःख पाएर आएको छ कि त्यो बुझ्ने मान्छेलाई त यी सबै प्रकारका दोषहरूबाट मुक्ति हुनका लागि ठुला यज्ञ, दिनदिनै साधना, दिनदिनै प्रायश्चित, दिनदिनै बलि वैश्वदेव, दिनदिनै खुब सेवा नगरेसम्म त्यो दोषबाट मुक्त भइँदैन भन्ने थाहा हुन्छ। नजान्ने मान्छेले पाप गरे पो मन्दिर जाने गरे, के भन्ने त्यस्तो मान्छे। त्यसैले सबै घर घरमा स्वर्ग जस्तो लागोस्। अतिथि आउँदा उनीहरूले आहा यो घर कस्तो राम्रो हो, खुसी हुन्, जीव जन्तुहरू खुसी हुन्, त्यहाँ चराचुरुङ्गीहरू आएर बसुन्, त्यहाँ अरू प्राणीहरू नजिकमा आएर बसुन्, त्यो घरका मान्छेलाई देख्दा पुच्छर हल्लाउन्, त्यो घरका मान्छेलाई देख्दा चराचुरुङ्गीहरू खुसी भएर आशीर्वाद दिएर चाहिँ त्यो चाहिँ गरून्। मान्छे मात्र होइन, मान्छे मात्र होइन, पशुपन्छी चराचुरुङ्गीहरू पनि। एउटा प्रयोग हजुरहरूलाई, सत्य प्रयोग, कुनै वृक्षलाई लगातार प्रत्येक दिन गएर सानो कलिलो भर्खर लगाएको रुखलाई, बिरुवालाई दिनदिनै गएर गाली गर्नुहोस्, 1 महिना 1.5 महिनामा त्यो बिरुवा मर्छ। मान्छेलाई मात्र होइन, वृक्षहरूलाई पनि प्रभाव पर्छ। मिठो संगीत, शास्त्रीय संगीत सुनाइएका वृक्षहरूबाट आउने फल र नसुनाइएका वृक्षहरूबाट आउने फलको स्वादमा, संख्यामा र रोग लाग्ने र नलाग्ने कुरामा पनि धेरै अन्तर पाइएको छ। यो साइन्टिफिक प्रुभड कुरा हो, प्रुभड भएको कुरा हो। गाईहरूलाई मिठो संगीत सुनाएर गाई भैँसीलाई सुन्दर संगीतको ताल सुनाइरहनुहोस्, अनि उनीहरूले दुध दिँदा धेरै दिन्छन्, उनीहरूले मिठो दुध दिन्छन्, खुसी हुन्छन् नि भित्रबाट। खुसी हुँदा एन्डोर्फिन्स, डोपामाइन, सेराटोनिन, मेलाटोनिन यस्ता केमिकल्सहरू एक्टिभ हुन्छ, उत्सर्जित हुन्छ। त्यसैले चारैतिर खुसीको वातावरण होस्, आनन्दको वातावरण होस्। एकजना बाबा भगवान शंकरका भक्त हुनुहुन्थ्यो। विवाहको बेला छोरीको विवाह गर्ने चिन्ता भएछ। यसो ज्योतिषीलाई हेराएको लगन एउटै र विवाह गर्न पर्ने दिन 2 दिनभित्र त्यसपछि शनि संकट 8 वर्षलाई संकटा विकटा सुरु हुँदो रहेछ। त्यो संकटा सुरु भएपछि विवाह गराउनु भएन। त्यो संकटा 2 दिनपछि सुरु हुँदो रहेछ। लौ बर्बाद भयो। 2 दिनभित्रमै विवाह गर्नुपर्ने। 8 वर्ष फेरि नहुने, 8 वर्ष रोक्न त गाह्रो हुने। घरमा एउटा छोरा रहेछन्, छोराको बिहा गरिसकेका रहेछ, एउटी छोरी रहेछन्, बिहा गरेर रहेनछ। बडा चिन्तित भए। अनि त छोरीलाई के अरे श्रीमतीलाई, छोरालाई, बुहारीलाई, तिनटैलाई भनेछन्, हेर न हाम्रै छोरीको विवाहको लागि पर्सि नै कुनै हालतमा विवाह गर्न पर्ने भयो, त्यसको लागि आज नै हामीहरू केटाको खोजी गर्न जाउँ, इष्टमित्रहरूलाई लगाउँ। उनीहरू चारतिर गएछन्, बाउ एकतिर, आमा एकतिर, बुहारी एकतिर, छोरा एकतिर गएछन्। अचम्म के भएछ भने बाउले पनि खोजे जस्तै ठाउँ पाएछन् र बिहा निदो गरेर आएछन्। हाम्रो भाषामा टिको लागेको भनौँ, अब के भन्ने हो। निदो गरेर श्रीमतीले पनि निदो गरेर आएछन् बिहा गर्ने भनेर, छोराले पनि छोरीले पनि 4 ठाउँबाट वर आउने भए, जन्ती आउने भए। छोरी एउटी छिन्। घर आउँदाखेरि अर्को दिन भोलिपल्ट घर आउँदाखेरि त बडा अचम्म भयो, कसरी 4वटा ठाउँका आएकालाई बिहा गर्ने हो, छोरी एउटी छन्, 4 ठाउँबाट अब सेवा पनि त्यति 4 गुणा बढी गर्नु पर्यो। अचम्म भयो, के गर्ने। अचानक भगवान शंकरको भक्त हुनुहुन्थ्यो, भगवानलाई सम्झिनु भयो, मेरो दुःखमा मलाई दुःखबाट पार लाउने त मेरो भगवान हुनुहुन्छ, अवश्य पनि उहाँले मलाई केही न केही उपाय बताउनुहुन्छ मेरो प्रभुले। अनि उनी श्रृङ्गेश्वर धाम आए, भगवान शंकरको मन्दिरमा, पशुपति मन्दिरमा बसे, यस्तै ठाउँमा पवित्र ठाउँमा बसेर तपस्या गरे। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। सबैले भनौँ नमः शिवाय,
नमः शिवाय ओम नमः हर हर भोले नमः शिवाय।
श्रृंगेश्वराय हर हर भोले नमः शिवाय, श्रृंगेश्वराय शिव सबैले ताली बजाउँदै, ताली जोडले श्रृंगेश्वराय शिव श्रृंगेश्वराय हर हर भोले नमः शिवाय,
शिव सिंहेश्वरा हर हर भोले नमः शिवाय। सिंहेश्वरा शिव सिंहेश्वरा हर हर भोले नमः शिवाय।
नमः शिवाय नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय नमः शिवाय।
नमः शिवाय हर हर भोले नमः शिवाय।
सबैले ताली बजाउँदै उच्च स्वर। ओम नमः शिवाय हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय,
हर हर भोले नमः शिवाय।
हर हर भोले नमः शिवाय, हर हर
हर भोले नमः शिवाय। हर हर भोले नमः शिवाय।
भोले नमः। श्री उमामहेश्वर भगवान को
जय हो।
अझै उच्च स्वरले भन्दा कति राम्रो होला। श्री श्रृंगेश्वर धामको जय हो। आधा आयो स्वर, अझै आधा आएन। श्री पशुपतिनाथ भगवानको जय हो। हजुरहरूले कण्ठ खोलेर खुब आनन्दले चर्को स्वरले भनिदिनुहोस्, केही पर्यो भने मैले बेहोराउला। थियो, प्रेम थियो मनमा, मेरो प्रभुले मेरो दुःखबाट मलाई पार लगाइदिनुहुन्छ। जप गर्न गए। याद राख्नुहोस्, विश्वास गरेर भगवानको ध्यान र प्रार्थना गर्ने मान्छेको विश्वासलाई कहिल्यै भगवानले ठुक्राउनुहुन्न। हामीमा विश्वासको कमी छ, त्यही भएर भगवान नआएको हो। एकपटक विश्वासले बोलाएर त हेर्नुहोस्, त्यति विश्वास त गर्नुहोस्, त्यति प्रेम त गर्नुहोस् प्रभुलाई। प्रेम नभएको ठाउँमा जाँदा खुसी लाग्दैन, होइन त? प्रश्न सोधे नारदजीले ब्रह्माजीसँग, दाक्षायणी सती देवी त्यक्त देहा पितुर्मुखे कथम गिरिसुता ब्रह्मन बभूव जगदम्बिका। तपस्या गरिरहेका छन् ब्राह्मणले।
तपस्याबाट भगवान शंकर द्रवित हुनुभयो, खुसी हुनुभयो। अनि भन्नुहुन्छ भगवान शंकर, हे नाथ, हे प्रभु, मलाई समय धेरै छैन, म धेरै बेर पनि बस्न भ्याउँदिनँ यहाँ, किनकि तयारीको लागि जानुपर्छ, हजुर छिटो आउनुहोस्। भगवानलाई साधिकार बोलाउनु भयो। भगवान पनि भक्तको प्रेमले गर्दा साक्षात प्रकट भएर माता पार्वतीलाई आफ्नो साथमा राखेर, कार्तिकेय कुमार र गणेशलाई पनि साथमा राखेर पूरा शिव परिवार प्रकट भइदिनु भयो। श्री उमा महेश्वर भगवानको पूरा शिव परिवार प्रकट हुनुभयो। ब्राह्मण देवताको भक्ति देखेर गणेशले भन्नुभयो, हजुरको कार्यमा विघ्न हुँदैन, चिन्ता नगर्नुहोस्, म आशीर्वाद दिन्छु। कुमारले पनि आशीर्वाद दिनुभयो। माता पार्वतीले भन्नुभयो, भण्डारमा केही कमी हुँदैन, म अन्नपूर्ण हुँ, चकाचक जसले जे खाने हो सारा सात्विक व्यञ्जनहरू पुरा, केही कमी हुँदैन। भगवान भोलेनाथले त समस्याको समाधान गर्नु थियो, चारवटा ठाउँबाट विवाह गर्न आउँदैछन्, एउटी छोरी छ, अब के गर्ने भनेपछि भोलेनाथले चाहिँ ब्राह्मणदेव, भूदेव, म हजुरलाई एउटा मन्त्र दिन्छु, मेरै महामृत्युञ्जय मन्त्र हो, म अलगै सम्पुट लगाएर विशेष शक्तिसहित त्यो मन्त्र दिन्छु, 3 पटक काम गर्छ त्यसले। यो सम्पुट अगाडि उल्टो सुल्टो यसो गरेर यस्तो विधिबाट जप गर्नुहोस्। ओम त्र्यम्बकं जजामहे सुगन्धिं पुष्टिवर्धनं मौरवारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। नासाले अध्ययन अनुसन्धान गर्दा नेसनल एरोनोटिक्स स्पेस एडमिनिस्ट्रेसन नासाले लामो समय अध्ययन गर्यो, संसारका सबै धर्महरूका मन्त्रहरू, पवित्र शब्दहरूको परीक्षण गर्यो।
जजामहे सुगन्धिं पुष्टि
परीक्षण गर्दा संसारमा सबैभन्दा धेरै फ्रिक्वेन्सी गायत्री मन्त्रबाट उत्पन्न भयो, ओमकारबाट प्रकट भयो, वेद मन्त्रबाट प्रकट भयो।
मृत्योर्मुक्षीयमामृता।
त्यो अरू मन्त्रहरू, अरू शब्दहरू भन्दा धेरै गुणा माथि थियो।
जजामहे
अर्को अझै गजबको कुरा हजुरहरूलाई सुनाऊ। बोएगर भनिन्छ अन्तरिक्षमा अनुसन्धान गर्नका लागि जुन यन्त्रहरू प्रयोग गर्छन्, त्यो बोएगर यन्त्रबाट सूर्यमण्डलको सतहमा कस्तो खालको ध्वनि आउँछ, सूर्यबाट नजिकमा निस्किने ध्वनि कस्तो हुन्छ भनेर लामो समय अध्ययन गर्दा त्यो ध्वनि ओमकार आयो। के आयो? सूर्यबाट निस्किने। उनीहरू यहुदी पनि छन्, मुस्लिम पनि छन्, इसाई पनि छन्। ती वैज्ञानिकहरू बाध्य भएर हिन्दू संस्कृति र वेदले बताएको मन्त्र सूर्यबाट निस्किन्छ, आज पनि निस्किरहेको छ। सूर्यबाट निरन्तर ओंकार गुन्जित भएको छ। यो सारा ब्रह्माण्ड हामीले बुझ्यो भने आँखा बन्द गरेर हामी शान्त भावले भित्र विचार गर्यौँ भने भित्र पनि ओंकारको ध्वनि चलेको छ। दुई प्रकारको ध्वनि हुन्छ, एउटा हद, एउटा अनहद। त्यो अनहद ध्वनि भित्र हामीले अनुभव गर्छौँ। कोही कोहीलाई भगवानको ध्यानबाट विशेष कृपा हुन्छ, विशेष अनुग्रह हुन्छ, अनि त्यो अलौकिक संगीत सुन्छन्। गोलोकमा भएको संगीत यहाँ सुन्न सकिन्छ। कैलाशमा भगवान शंकरले जब दिव्य रागहरू बजाउनुहुन्छ नि, त्यो राग यही भित्रबाट थाहा पाइन्छ। भगवानले कृपा गरे जे के सम्भव छैन र, उहाँले दया गरे ती सारा चिज देखाउन बुझाउन सक्नुहुन्छ। त्यसो भएको हुनाले भगवान शंकरले भन्नुभयो, ब्राह्मण देव, म मन्त्र दिन्छु, हजुरले त्यो मन्त्रले कुनै पनि प्राणीलाई पानी छोडिदिनुहोस् मन्त्र जपेर, त्यो हजुरको छोरी जस्तै राम्रो चिडिक्कको छोरी बन्ने छिन्। त्यसपछि 3 पटक काम गर्छ, 3टा बनाउनुहोस्, 4 ठाउँबाट आउँछन्, घरमा एउटी छोरी छन्, 4वटा हुन्छन्, अनि एक ठाउँबाट आउनेलाई एउटा छोरी, अर्को ठाउँबाट आउनेलाई अर्को छोरी गरेर दिनु, एक एकवटा विवाह गरिदिनु। अब पार्वतीले भनिसक्नु भएको छ भोजनमा केही समस्या हुँदैन, दाइजो दान दिने होइन, खबरदार, केवल कन्यादान, केवल कन्या, डाउरी होइन, दाइजो होइन, गरदुवा होइन। नभए त विवाहको नाम कन्यादान हुन भयो। कन्या भन्दा पवित्र र कन्या भन्दा बहुमूल्य चिज अरू केही हुन सक्छ? त्यही भएर ऋषिहरूले नाम नै कन्यादान। याद राख्नुहोस्, दान कहिल्यै पनि सबैभन्दा राम्रो चिज दिइन्छ, सबैभन्दा श्रेष्ठ चिज दिइन्छ, अत्यन्तै पवित्र चिज दिइन्छ। जीवन दान, कसैको जीवन बचायो भने जीवन दान, अन्न दियो भने अन्न दान। त्यसैले ब्राह्मण देवताले मन्त्र लिए, गदगद भए, आज भगवानको दर्शन गरेर कृतकृत्य भए। अनि उनले तीनटा प्राणीहरूलाई पानी छरिदिए, छोरी बनाए, विवाह गर्न आए। एक एकवटा छोरी विवाह गरेर घर घर पठाइदिए। अब दुरन फर्काउने हुन्छ, धेरै विधि विधान हुन्छ। त्यही क्रम सकियो। कुन कुन छोरी कहाँ कहाँ परेछन्, कस्तो ठाउँ छ त, राम्रै मानेर सबैले निदो गरेर आएको हो बिहा गर्नलाई। मैले जानेको ठाउँ त मलाई थाहा छ, राम्रो छ, तर यिनीहरूले गरेको ठाउँ कस्तो छ हेर्न पनि जानु पर्यो भनेर बाउ एउटा घर गएछन्, एउटी छोरीको घर गएछन् चारवटा मध्ये। छोरीले भोजन बनाइन्, खुवाइन्, राम्रोसँग सेवा गरिन्। भोजन।